ल कति झन्डै 2 महिनाको अन्तराल, 1.5 महिनाको अन्तरालमा आइपुग्यो होस्टेल। अनि लास्ट इयर यस्तै यस्तै बेला चाहिँ नयाँ स्टुडेन्टको रूपमा हामी यहाँ आएको थियौँ। यहाँ के गरिएन, हिउँ सोरिएन कि सबै गरियो। मेहदी सान ल हाम्रो क्लासको साथी यी गाक्से मेहदी सान भेटबाट ठ्याक्कै आउने बित्तिकै म यहाँ आइपुगेँ। जीवन भाइ रहेछ, यसो भेटेर जानु पर्यो भनेर। सब ठिक छ, ठिक है ना मेहदी सान?
हाँ, सब ठीक है।
फिर मिलेंगे। ल जीवन के गर्दैछ? पुरै पुरानो भाइब्स आयो त। 305। जीवन
ल हो, ठिकै छ।
के छ आज छुट्टी? पुरै होस्टेल कब्जा गरेर बसेको छ जीवन। चेन छ।
ल उयो याद अहिले होइन
ल यही हो। ल एक्लै भएपछि त सरसफाइ पनि बवालै गर्दो रहेछ त।
केही सर
तिमीलाई पनि दिने भयो क्या होस्टेल बुढोले?
होइन हौ।
ओहो खत्रै देखिरहेको थियो यार।
तपाईँ त लास्ट ह्यान्डसम भएर आजकल बुढा के हो भने के खानुहुन्छ?
कहाँ हेर्छ सिनको लुगा हौ, राम्रो छ है।
सिनको त लुगा हो। एउटा सर्ट बरु मैले लिएर आउनु हो, नकाटेर यत्तिकै।
काटिसक्यो तिनटै,
त्यही त नकाटेर भने
काटे नि त तिमीलाई अट्नु त अट्छ,
कसरी गर्छ हौ तपाईँलाई यति सानो त नि अटेर हुन्छ, तल लामो चाहिएन।
तल चाहिँ हुँदैन। होस्टेलमा जीवनलाई पुरै
अनि फ्रीको लुगा मेरो मगाइदिनु त खै कसरी हो?
हो र मिल्छ तिम्रो, अहिले मगाउनु मिल्छ, तर 1500देखि 2000 चाहिँ अहिले मगाउनु पर्छ त, एकछिनमा मगाए भइहाल्यो।
सिनको अँ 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 त्यो तिर्छु म, गर्नु न।
तिम्रो तेमुमा पनि छ, उमा पनि छ, दुइटैबाट
ल दाजुहरू ल गरिहालौँ त खै।
चार चार आइटम।
यता सेटेकको आमा
पहिला केही सफा गर्दैन थियो, अहिले एक्लै भएपछि त चिल्लो।
के को चिल्लो
केटाहरूसँग जान जान त न्यु खोजेको त होइन नि।
होइन हौ, केही मैले केही सफाइ गरेको छैन। एक्लै फोहोरै हुँदैन नि त मेन त।
त्यो पनि हो, केही खाँदैन रहेछ।
म केही फोहोर गर्छु ल। अनि
ल यहाँ आइसकेपछि दोकोमो बिल्डिङ हेर्नै पऱ्यो नि होइन यहाँबाट। ल होस्टेल सोस्टेल चाहिँ नयाँ विद्यार्थी आउँछ भनेर साफ गरेर राखेको छ नि बुढाहरूले। ल दोकोमो बिल्डिङ है फेरि एकपटक। के छ आज मेरो काम छैन, थिएन, अनि स्कुल पनि बिदा थियो। अनि रुममा बस्दा बस्दा वाक्क, खासमा यामफुलले भेट्नु बोलाएको छौ, जानुपर्छ त्यहाँ।
याङफुलाई फोन गरेर तपाईँले
जाउँ। जीवन एक्लै बसेको, आलु चाहिँ कचाककुचुक भइसकेको छ। कहिलेको आलु हो यो?
2-4 महिना भयो त।
पलाउनु थालिसकेछ यिनीहरू, पलाएर बच्चा दिला आलुले।
मलाई उता दिदी पनि भन्नुहुन्छ कि आस्थाको दिदी आलु पलाएको दिदी रोप्ने भनेको रोप्नुलाई भाइ ल्याएर आउनु भनेर आउनुभयो।
के हो, एक्लै बसेपछि यस्तै हुन्छ। कचाककुचुक रामेन सामेन खायो सकिहाल्यो। आज सेन्दाईमा यस्तो हावाहुरी चलिरहेछ कि हाम्रो कम्पनीको मेसेजमा पनि आइरहेको थियो, ट्रेन नचल्न सक्छ बसमा आउनु भनेर।
बस कहाँबाट हिँड्छ हौ तपाईँको?
नतोरीसम्म ट्रेन। के खाजा बनाऊ? खाजा खाउँ आज। ल ल ढोका लाउ।
ढोका लगाइदिनु कि दाइ?
अब हामी खाजा खान्छौँ अनि गफसफ गर्छौँ दाजुभाइ। पहिला यो होस्टेलमा कम्ती पार्टी हुन्थ्यो त यो रुममा, यहीँ बसेर लास्टै रमाइलो हुन्थ्यो। त्यही हो, पुरानो कुरा रिकल गरिरहेको छु यहाँ आएर।
ए कस्तो मिठो भएको छ आमा।
चाउमिन देखेर भयो पुरै भइसक्यो। लौ गर न, हाला हाला हो।
ल हाल्नु भनेर
पहिला 12 बजी भेट हुन्थ्यो राति।
आज दिउँसोको 12 बजीतिर भएर आमो दाजु मिठो जस्तो छ। नाइ म त राम्रो हुनुहुन्छ तपाईँ बानी बेहोरामा सबै कुरा। तपाईँ जस्तो बानी चाहन्छु म। तपाईँ जस्तो भइसक्यो आधा आधा अब 50% भइसक्यो। अब जस्ट 10-15% मात्रै बढी हुन्छ तपाईँ। I will be to one day in everything भन्छु नि म त।
राम्रो छ, तिमी राम्रो भयो अरे, म यहाँ आइरहेको छु। चिकन खान भन्छ, अब हालिदिन्छु।
हाल्नु आफूलाई चिकन चिकन उता हाल्नु न पहिला चिकन।
हाल खाऊ, होइन म तिमी खाऊ, म त सधैँ खाइरहेको हो।
कस्तो कुरा हाल्नुहुन्छ यार, त्यहाँदेखि जस्तो कुरा त यार। चिकन त डेली खाँदा खाँदा चिकन खाँदा खाँदा त यहाँ ग्यान्स भइसक्यो अस्ता जिन्दगीको यहाँ।
खाऊ न खाऊ तिमी।
हिजो खाइसक्यो भने चिकन अति हानेर आएको त यार।
तिमीले त यार डल्लोमा एकचोटि ल्याएको थियौ नि डल्लो चिकन, तिमीलाई टेस्ट गराउने हो क्या यो चाउमिनमा। ट्राई गर त। सस छ?
सस कहाँ हुन्छ हौ, सस
पहिला हुन्थ्यो त चिकनको डल्लो त, मैले यानि सससँग खाएको तिम्रो।
खै खाउँदै
खाऊ, चियर्स गर्ने त
चेस गरौँ न त।
चाउमिनमा।
मुखबाट पानी आइसक्यो, मुखबाट पानी आइसक्यो।
ए जुस पनि छ यार। खोइ हाम्रो अहिलेको गिलास यार, यहाँ थियो
एउटा
मेरो गिलास यहाँ छ। ल तिम्रो बर्थडेमा यहाँ टन्नै खाएको थियो यार खानेकुराहरू।
आहा, तर दाइले यार रियल्ली मिठो बनाउनु भयो यार, आज फर्स्ट टाइम खाएको
दुईवटा किनेको सोचेको फेरि खाजाको रूपमा खाने भनेर।
भयो कि यत्रो खाजा भनेको धेरै हो। आज भात खानु पऱ्यो।
कस्तो लाग्यो त? खान्छौ अझै?
मलाई नखानु है, तर मिठो बनाउनु भयो यार, आज म खुसी छु। सबै कुराहरूमा।
नेपाली भाषा यार यो बन्दाकोपीहरूले। खाऊ नि त।
मलाई नखानु भने दाइ, म आउँछु तपाईँको रुममा यार, साँच्चै आउँछु म।
अँ तिमी आएको पनि जोइन गर्ने हो? छिटो पे गर यार पैसा।
त्यही त, पैसा छैन अहिले।
रुख गाछीभित्र होइन कमी जान्छ आएकोमा, पैसा छैन अनि मान्छेसँग।
नेपालबाट मगाएको छु नि।
Homemade chicken chowmein
ल, मलाई थुक्का खान लास्टै रहर छ है। थुक्का थुप्केसो कसरी भन्छ है, थुक्का भन्छ होइन,
थुक्पा के अरे
थुप। अहिले फेरि अहिले यति बेला हुन्छ पिरो भाषा क्या अहिले,
थुक्पा, थुक्पा भन्यो नि हो, थुक्पा।
थुप्पा त्यो खान लास्ट रहर छ कि। पहिलादेखि डर लाग्थ्यो, अहिले 2-4 महिना भइसक्यो।
त्यसको लागि बवाल झोल हुनुपर्छ। अनि यही थुक्पा त हाल्ने।
मैले थुक्का खान कहिले मन लाग्यो भने चाहिँ 2 महिना अगाडि, 1-2 महिना अगाडि, चिसो जाडोमा तातो तातो सुप।
जाडोमा जाडोमा त म तल जहिले सुप बनाउँथेँ,
के को सुप बनाउनु
चिकन सुप, पोर्क।
त्यस्तो?
के भन्दैथ्यौ तिमीले अघि वारको विषयमा?
वर्ल्ड वार should happen
किन त्यस्तो लाग्छ?
हुन पाए हुन्थ्यो
यो आर्मी बन्न मन लागेर कि तिमीलाई यो केओस देखेर
होइन, दुनियाँमा मान्छे कमी हुन्थ्यो कि अहिले मान्छे धेरै बाँकी दुनियाँमा।
कोही मान्छे मरोस् भन्ने लागेर क्या?
होइन, त्यस्तो मरोस् भन्ने पनि छैन है। अभियसली वार भयो भने मर्ने नै हो, त्यो मरोस् भनेर लागोस् नलागोस् मैले मेरो लाग्दामा केही फरक पर्नेवाला छैन।
तिमीलाई चाहिँ जानु मन छ वारमा?
मरमा जानु मन छ मलाई, म जान्छु, परि आयो भने जान्छु।
कस्तो खालको वारमा जान्छौ?
अब कस्तो खालको वारमा जाने हो? I love to take training first.
नेपालकोबाट जाने कि अब तिमी जापानमा छौ, जापानको आर्मी बन्नु मन छ कि?
जान त मलाई युएस मिलिट्रीबाट जानु मन छ।
आइसी तिम्रो अमेरिका जाने सपनाहरू हरेकमा झल्किन्छ। कमेन्ट पनि गरेर रहेछ, हे फेरि ट्रम्पले बन्द गर्छ कि क्या हो।
डर लागिहाल्छ नि त यार, त्यो पहिल्यैदेखिको सपना आजको सपना हो त होइन। एउटा बाटो त बचिरहेको थियो, त्यही बाटो पनि बन्द गऱ्यो भने सकिएन।
जापानबाट सजिलो छ त।
कस्तो आलु फले खायो यार यो यार, आम्मा गाउँमा गए त अहिले होइन।
आलु कुहाएर फाल्नुभन्दा मलाई देऊ भनेको हालिदियो ल, यहाँभन्दा लान्न म।
ल
2 केजी जति रहेछ ल। यहीँबाट यसले यही आलुले बच्चा पाउला जस्तो भइसक्यो।
रोप्नु लगाएर कहीँ ठाउँ छ यताउता घरको वरिपरि?
कहीँ छैन। यसलाई उसिनेर अचार बनाएर राख्छु।
कसरी?
त्यो दसैँ तिहारमा खान्छ नि, चना मटर हालेर अमिलो छोप लगाएर। भरे फोटो पठाउन पुलाउ खाँदैछु रुममा।
ल आज पुलाउ हो? बाफरे, तपाईँको त डेली पार्टी हुन्छ कि रुममा दुईजनाको।
हिँड न जाउँ
नाइ आज भोलि अर्को नेक्स्ट
हो। खासमा म याम्पुको एरिया, याम्पु सरको एरिया चाहिँ डाइनाहारामा एउटा पार्क रहेछ, त्यो घुम्न जान लागेको। हावा चलेर यता छिर्दिएको के, जीवनलाई कल गरेको छ छैन भनेर रहेछ। अनि यहीँ बसियो आज, पार्क गइएन। अब रुम जाने हो, हावा चलिरहेछ। म यताबाट फर्किँदै आउँदाखेरि मिसिकोइन छिरेँ होइन, हावा चाहिँ लास्टै बवाल चलिरहेछ। फर्स्ट टाइम जापान आउँदाखेरि यही पार्क घुम्न आएको थिएँ। ल हेर्नुहोस्, एउटा पुरानो यो 19 फाउन्टेनतिरको रेल देखाउनलाई मन लाग्यो क्या। ल यो रेल कस्तो लाग्यो? पुरानो रेल यस्तो हुन्थ्यो पहिला। के हो यो? स्टिम इन्जिन अथवा कोइला सोइलाबाट चल्ने रेल होला। पहिलाको राजा महाराजाले चल्ने रेल, चढ्ने ट्रेन क्या। आज यस्तो हावा चलिरहेछ कि साइकल हाँक्ने अवस्थै छैन। साइकल यहाँ राखिदिएँ। लास्टै हावा चलिरहेछ, बवाल घाम लागिरहेछ, तर यस्तो हावा चलिरहेछ कि चिसो क्या, लास्टै चिसो। यहाँ मुनि खोला छ। अनि अब यताबाट म फर्किँदैछु। म अहिले आकाशे पुलमा छु होइन। अस्ति साकुरा फुलेको ठाउँ हो क्या यो। साकुरा फुल सबै झरेर हेर्नु न, झऱ्यो भन्दा नि फुल फुलिसकेपछि हरियो पातहरू पलाउँदो रहेछ। फुल सकेपछि त रुख खाली हुनुपर्ने। अलि नजिकबाट हेरौँ है। ल कति 10-15 दिन अगाडि मात्रै यहाँ यस्तो बबाल साकुरा फुल्थ्यो, अहिले साकुरा फुल समाप्त। साइकलै लड्ला जस्तो भयो त। देख्नुभयो त, साकुरा धेरै बेर हेर्न पाइँदैन भनेर मैले भिडियो बनाइदिएको छु, हेर्नु होला। बवाल छ साकुरा। दिउँसोको 4:30 भयो, घाम पानी परिरहेछ। अनि हेर्नु न, वारपार हुने गरी कत्रो इन्द्रेणी। मुखायामाबाट यस्तो दामी देखियो इन्द्रेणी, देखियो होला है, देखियो, मैले देखिरहेको छु। ल कस्तो बवाल इन्द्रेणी। उकालो चढ्दैछु ल। यति बेला साँझको 7:20 गयो, हल्का सुतेर उठेँ। अब यति बेला म बनाउँदैछु पुलाउ, दसैँ तिहारमा बन्ने आलुको अचार अनि चिकन। अनि बुढीले मलाई सिकायो, आलु 3 सिटी जति हाल्ने, 2 सिटी हाल्ने नि हुन्छ। अचार बनाउने तरिका अनि पुलाउ बनाउने तरिका। पुलाउ चाहिँ जस्ट जिरा राइस मात्र हो। आज मैले सुनिल भाइ रुममा बसेर होइन के ट्राई गरेको छु भन त।
के?
कुकर पुलाउ हो होइन, यसलाई जिरा राइस भन्छ, बुझ्यो? अनि यो के हो?
यो अचार।
अचार। यो चाहिँ हल्का छितन। ल अलिक खाएर भन है त। ल यही हो पुलाउ, जिरा पुलाउ। ल ट्राई गर त, दाइको फर्स्ट ट्राई।
राम्रो भएको।
पुलाउ नै खाएन हो, ठिक छ नि, अलि डढ्या छ।
खा हो। अँ, राम्रो छ।
ल अब खाउँ है, खाँदा डिस्टर्ब मात्रै हुन्छ। अब म खाएर देखाउँछु। यो चाहिँ मैले हेर्दा हेर्दा तिम्रो भाउजूले बनाएको र हेर्दा हेर्दा सिकेको हो।
यो पुलाउको लागि यो चामल भएन, त्यही भएर मात्र हो।
ठिकै छ, लामो लामो भए मिठो हुन्छ।
त्यो लुक्स मात्रै हो फेरि, ठिक छ यो। नम्बर 1।